नमस्ते, म डाक्टर भूपेन्द्र शाह तपाईहरू सबैलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा आज फेरि हार्दिक स्वागत गर्दछु। विगत लामो समयदेखि विभिन्न रोगहरूको सरल नेपाली भाषामा हामीहरूले छलफल गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीहरूले छलफल गर्न लागेको विषय भनेको जोर्नी दुखाइ सम्बन्धी हो। आजको यस भिडियोमा हामीहरूले चोटपटक लगाएर जोर्नी दुखाइहरू जुन हुन सक्छ त्यसको बारे पनि छलफल गर्दैनौँ। बिना चोटपटक शरीरको विभिन्न जोर्नीहरू किन दुख्न सक्दछ र त्यसको उपचार के हुन्छ भनेर छलफल गर्न आँटेका छौँ है त। जोर्नी दुख्ने केही कारणहरू छन्, जस्तै ओस्टियोआर्थराइटिस भन्छ, त्यस्तै रुमेटोइड आर्थराइटिस भन्ने गठिया बाथरोग हो, गाउटी आर्थराइटिस भन्ने बाथरोग हो, सिस्टमिक लुपस एरिथेमाटस भन्ने एक किसिमको अर्को बाथरोग हो, एङ्कोलाइजिङ स्पोन्डलाइटिस भन्ने यो पनि अर्को किसिमको एउटा बाथरोग हो र फाइब्रोमाइल्जिया भन्ने जिउको विभिन्न जोर्नीहरू र मासु दुख्ने अर्को एक किसिमको रोग हो। यिनै 6 रोगहरूबारे आज हामीहरूले छलफल गर्न आँटेका छौँ। ओस्टियोआर्थराइटिस सामान्यतः अवस्थामा जब अस्पतालमा बिरामीहरू पुग्नुहुन्छ, आमा बुवा हजुरहरूको जोर्नी खिया पर्दैछ है भनेर भन्नुभयो भने त्यो रोग ओस्टियोआर्थराइटिस हो। ओस्टियोआर्थराइटिस भनेको दुईटा जोर्नी बीच एकअर्कामा घस्रन भएर एकअर्कामा धसिएर जुन खालको समस्या हुन्छ त्यसलाई ओस्टियोआर्थराइटिस भन्छ। यो रोग प्रायः जस्तो 30 वर्ष कटिसके पश्चातको समयमा हुन्छ र जति हाम्रो उमेर बढ्दै गयो यो ओस्टियोआर्थराइटिस हुने सम्भावना पनि त्यति नै बढेर जान्छ। अब यो ओस्टियोआर्थराइटिसको लक्षण के हुन्छ त? ओस्टियोआर्थराइटिसको प्रमुख लक्षण भनेको शरीरको ठुलो ठुलो जोर्नीहरू जसले हाम्रो ओजनलाई सम्हाल्नुपर्छ, जस्तै हाम्रो हिप जोर्नी, हिपमा हुने जोर्नी, घुँडाहरू भयो, यी दुईटा जोर्नीहरूमा चाहिँ दुख्ने र दुख्दा पनि जब हामी हिँड्छौँ त्यो बेलामा बढी दुख्ने, अझै हिँड्दा पनि हामीले उकालो ओह्रालो गर्दाखेरि चाहिँ बढी मात्रामा दुख्यो भने त्यसलाई हामीले ओस्टियोआर्थराइटिस भएको सम्भावना राख्छौँ। यो ओस्टियोआर्थराइटिसले सिर्फ हिप र घुँडालाई मात्रै नदुखाइकन ढाडको मुनिपट्टिको ढाडमा, कहिले कहिले गर्दनमा पनि हड्डीहरू खिएर हामीलाई दुःख दिन सक्दछ। यसबाहेक हातको जोर्नीहरूमा, विशेषतः हातको यो सबैभन्दा माथिल्लोपट्टि भएको जोर्नीहरूमा, सबै जोर्नीहरूमा दुख्ने र कहिले कहिले यो तल्लोपट्टिको जोर्नीमा पनि दुख्ने र कहिले कहिले बुढी औँलाको छेउमा पनि दुख्ने लक्षण हुन्छ ओस्टियोआर्थराइटिसको। ओस्टियोआर्थराइटिसको एउटा महत्त्वपूर्ण कुरा के हो भने हामीलाई विशेष गरी जब काम गर्छौँ, जब हिँड्छौँ त्यो बेलामा अलि बढी दुख्ने र बिहानको समयमा भन्दा बेलुकाको समयमा अलि बढी दुख्यो भने ओस्टियोआर्थराइटिस भएको हुन सक्दछ। हुन त ओस्टियोआर्थराइटिसको बिरामीहरूलाई जब बिहान उठ्नुहुन्छ अलिअलि अररो त पर्न सक्छ, तर त्यो अररो परेको 30 मिनटभित्र नै अलि जाति भएर जान सक्दछ है त। यो ओस्टियोआर्थराइटिस हड्डी जुन उमेर भएपछि हड्डी खिने समस्याको कारणले भएको हुनाले यसको खासै उपचार जुन हुन्छ यसलाई निकै बनाउने उपचार भन्ने हुँदैन र यसको जाँचको लागि बिरामीको लक्षण बाहेक हामीहरूले एउटा सामान्य अवस्थामा एक्सरे, जुन जोर्नीको समस्या हो त्यो जोर्नीको एक्सरे गरेर पत्ता लगाउन सकिन्छ भने उपचारमा दुखाइ कम गर्नको लागि जस्तै ब्रुफिन, डिक्लोफिनाक जस्ता दबाईहरू लिनुपर्ने हुन्छ। कहिले कहिले धेरै दुखेर ट्रामाडोल जस्तो दबाई पनि लिनुपर्ने हुन्छ। कहिले कहिले यो जोर्नीमा इन्जेक्सनहरू हाल्नुपर्ने पनि हुन्छ र धेरै बिग्रेको ओस्टियोआर्थराइटिस छ भने विशेषतः घुँडाको लागि नी रिप्लेसमेन्ट भन्ने सर्जरी गर्नुपर्छ, जुन हड्डी रोगको विशेषज्ञहरूले गर्नुहुन्छ र जुन नेपालको धेरै ठाउँमा यसको सुविधा उपलब्ध छ। त्यसमध्ये मेरो अस्पताल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि यो घुँडा फेर्ने सेवा छ र ओस्टियोआर्थराइटिसले धेरै दुःख पाउनु भएको हो भने हड्डी रोग विशेषज्ञलाई भेटेर घुँडा फेर्ने सम्बन्धी जानकारी लिनु होला है त। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने ओस्टियोआर्थराइटिसको उपचार गर्दा दबाईमा मात्रै नभएर हामीले केही अन्य कुराहरूको पनि होस विचार भने गर्नुपर्छ। जस्तै धेरै मोटो छ भने मोटोपन घटाउँदा पनि ओस्टियोआर्थराइटिसको दुखाइ कम भएर जान्छ। यसबाहेक पलेटी मारेर ओस्टियोआर्थराइटिसको बिरामीहरूले बस्नुहुन्न। कतिपय बिमारीहरूलाई बुवा आमा हजुरहरू दिशा गर्दा कसरी बस्नुहुन्छ भनेर भन्दाखेरि थचक्कै बसेर बस्छु भनेर भन्नुभयो भने उहाँहरूलाई ओस्टियोआर्थराइटिसले बढी दुःख दिन्छ। त्यसो हुनाले ओस्टियोआर्थराइटिस भएको बिमारीहरूले कम्बट जस्तोमा बस्नु पर्यो अथवा कम्बट घरमा छैन भने एउटा चेयर जसमा बिचमा खाली भएको हुन्छ त्यस्तो ठाउँमा बसेर मात्रै दिशा गर्नुपर्ने हुन्छ है त। र कहिले कहिले अब शरीर त्यो जुन जोर्नीमा दुख्यो त्यसमा तातो पानीले सेक्ने पनि गर्न सकिन्छ, बाहिरबाट मलमहरू लाउन पनि सकिन्छ। यी यावत चिजहरू हुन सक्छ ओस्टियोआर्थराइटिसको उपचारको लागि है त। अब अर्को जोर्नी दुख्ने सम्बन्धी जानकारी भनेको हामीहरू गठियाबातको लागि दिन्छौँ। गठियाबात विशेषतः केटी मान्छेहरूलाई अलिक बढी मात्रामा देखिन्छ। त्यो कस्तो हुन्छ भने विशेषतः हातको मसिनो जोर्नीहरू दुख्ने, जस्तै हाम्रो औँलाहरू बढी दुख्यो र यसमा गठियाबातको महत्त्वपूर्ण कुरा के हो भने नाडी एकदमै दुख्न सक्छ र यो दुईटा हात खुट्टा हात दुख्ने र नाडी दुख्ने जुन हुन्छ र गठियाबातले हाम्रो कुइना पनि दुखाउन सक्छ, कहिले कहिले हाम्रो कुम पनि दुखाउन सक्छ, घुँडा पनि दुखाउन सक्छ। तर महत्त्वपूर्ण कुरा के हो भने गठियाबातले जब हामी सबेरमै बिहान उठ्छौँ त्यो बेलामा एकदमै हातहरू दुख्ने, हातहरू अररिने र त्यो हातहरू सुधार हुन केही टाइम लाग्ने हुन्छ। र जब बिहानबाट दिउँसोतिर हुँदै गयो र हामीहरूले हातहरू चलाउन थाल्यो तब गठियाबातको यदि बिमारी हुनुहुन्छ भने त्यो जोड्ने बिस्तारै दुख्दै दुखेको कम हुँदै जान्छ है त। त्यसो हुनाले बिहान सबेरै उठ्दाखेरि हात दुख्यो, अररियो, हात सुन्यो र कुनै काम गर्दाखेरि आराम हुँदै गयो भने कतै मलाई गठियाबात त छैन भनेर आफैलाई प्रश्न गर्नुपर्छ र नजिकको अस्पतालमा गएर अनुसन्धान गर्नुपर्छ है त। गठियाबातको लागि जाँचहरू गर्ने भनेको ब्लडमा आरए फ्याक्टर र एन्टी-सीसीपी भन्ने एन्टिबडी गर्नुहुन्छ डाक्टर साहबहरूले। त्यसबाहेक एक्सरे, हड्डीको एक्सरे पनि गर्नुपर्ने हुन्छ। कहिले कहिले सीआरपी र ESR जस्ता टेस्टहरू पनि डाक्टर साहबहरूले गराउनुहुन्छ। गठियाबातको उपचार भनेको सामान्य अवस्थामा दुखाइ कम गर्नको लागि हामीहरूले यो NSAID ग्रुपको ड्रगहरू जस्तै आइबुप्रोफेन, न्याप्रोक्सेन, इन्डोमिथासिन, डिक्लोफिनाक जस्ता दबाईहरू लिनुपर्ने हुन्छ। र कहिले कहिले डाक्टर साहबहरूले हजुरलाई स्टेरोइड जुन हामीले कर्टिलोन, प्रेडनिसोलोन जस्ता दबाईहरू जुन आउँछ यस्ता दबाईहरू केही समयको लागि लिनुपर्ने हुन्छ। भने गठियाबात नै हो भनेर प्रमाणित भएमा हामीले गठियाबातको प्रोसेसलाई रोक्ने किसिमका दबाईहरू जस्तै मेथोट्रेक्सेट भन्ने दबाईहरू, हाइड्रोक्सिक्लोरोक्विन भन्ने दबाईहरू, लेफ्लोनोमाइड भन्ने जस्ता दबाईहरू लिनुपर्ने हुन्छ। र यी दबाईहरूको साइड इफेक्ट अलिक बढी हुने भएको हुनाले डाक्टरहरूको सल्लाह बिना यो दबाईहरू नलिनुहोला है त। र हामीहरूको अनुभव के छ भने गठियाबातलाई पनि राम्ररी उपचार गर्दा धेरै मात्रामा दुखाइ कम भने हुन्छ है त। अब जाउँ अर्को जोर्नी दुख्ने कारण चाहिँ बाथरोग, जसलाई युरिक एसिड बढेर हुने रोग पनि भन्छ, जसलाई अङ्ग्रेजीमा गाउट भनेर पनि भनिन्छ। यो गाउटले विशेषतः हाम्रो खुट्टाको बुढी औँलामा दुखाउने गर्छ, मुख्य रूपमा त्यही हो। विशेषतः हामी जब राति सुतिरहेको हुन्छ अचानक मर्ने गरी चाहिँ खुट्टाको बुढी औँला दुख्यो, यसो हेर्दा त्यो रातो भएको जस्तो सुन्निएको जस्तो भयो र 5-7 दिनपछि आफै कम भएर गयो भने मलाई युरिक एसिडले दुःख दिएछ है भनेर सोच्नु भए हुन्छ। यसबाहेक युरिक एसिडले घुँडाहरूलाई पनि छुन सक्दछ, हातहरूमा पनि युरिक एसिडको एट्याक आउँछ। तर युरिक एसिड प्रायः जस्तो युरिक एसिडका दुखाइहरू 5-7 दिन जस्तो भयङ्कर रूपमा दुख्ने, त्यसपछि कम हुने, फेरि अर्को पटक दुख्ने खालको भएर आउँछ। र यस्तो भएमा युरिक एसिड बढ्यो है भनेर टेस्ट गर्नुपर्ने हुन्छ। युरिक एसिडको लागि डाक्टर साहबहरूले तपाईँहरूको यो जुन जानकारीबाट नै पत्ता लगाउनुहुन्छ। र गल्ती गर्नुपर्ने कुरा के हो भने हामीले जुन बेला हामीलाई दुख्छ त्यही बेला युरिक एसिडको टेस्ट गर्दा नर्मल देखिन्छ प्रायः जस्तो अवस्थामा, अनि त्यो देखेर ओहो युरिक एसिडै छैन भनेर पनि भन्छौँ, तर त्यसो होइन। दुखेको ठ्याक्कै 2 हप्ता पछाडि मात्रै ब्लडमा युरिक एसिडको मात्रा हेर्दाखेरि हाई देखिन्छ र त्यस्तो अवस्थाबाट मात्रै हामीले युरिक एसिड हो होइन भनेर डायग्नोसिस बनाउन सक्छौँ। कतिपय अवस्थामा जोर्नीमा जम्मा भएको पानीको निरीक्षणबाट पनि युरिक एसिड हो होइन भनेर जानकारी र डायग्नोसिस बनाउन सकिन्छ है त। अब तेर्सो रोगतर्फ जाउँ हामीहरूले SLE, systemic lupus erythematosus भन्छ। यो रोग प्रायः जस्तो केटी मान्छेहरूलाई मात्रै हुन्छ। विशेषतः हातको सानो जोर्नीहरू दुख्ने हुन्छ। यो रोगमा दुख्ने सुन्निने हुन सक्छ, बाथरोग जस्तै लिएर आउन सक्दछ भने यस रोगमा शरीर गलेको जस्तो हुने, मुखहरूमा रातो डाम बसेको जस्तै हुने, घामहरूमा जाँदाखेरि छालाहरू पोल्ने, कपालहरू झर्ने, मुखहरूमा घाउहरू आयो भने चाहिँ SLE अथवा सिस्टमिक लुपस एरिथेमेटस भएको छ कि भनेर शङ्का गर्नुपर्छ। यसको पहिचान चाहिँ हामीहरूले मुख्यतः दुईटा टेस्ट ANA र anti-dsDNA भन्ने टेस्टबाट गर्छौँ। यदि यी टेस्टहरू पोजिटिभ आयो भने SLE रोग भन्ने प्रमाणित हुन्छ र त्यस हिसाबको दबाईहरू हामीले खानुपर्छ। यसमा पनि दुखाइ कम गर्नको लागि अघि भने जस्तै प्रेडनिसोलोन जस्ता दबाईहरूको प्रयोग हुन्छ र कहिले कहिले हाइड्रोक्सिक्लोरोक्विन भन्ने पनि प्रयोग गर्नुपर्ने हुन्छ। अब अर्को जानकारी लियौँ एङ्कोलाइजिङ स्पोन्डलाइटिसको बारे। एङ्कोलाइजिङ स्पोन्डलाइटिस केटा मान्छेहरूलाई अलि बढी मात्रामा देखिन्छ। यसको मुख्य लक्षण भनेको जुन हाम्रो ढाड हुन्छ, तल्लोपट्टिको ढाडमा एकदमै बढी दुख्ने र अररिने, विशेषतः बिहानीको समयमा ढाड अररियो, ढाड दुख्यो र त्यो दुखेको ढाड चाहिँ बिस्तारै केही काम गर्दै जाँदाखेरि अलिकति हल्का भयो भने चाहिँ एङ्कोलाइजिङ स्पोन्डलाइटिस हुन सक्छ भनेर शङ्का गर्नुपर्छ। यसबाहेक एङ्कोलाइजिङ स्पोन्डलाइटिसमा अरू ठुला ठुला जोर्नीहरू पनि दुख्न सक्छ, तर ती दुखेका जोर्नीहरू सरी सरी दुख्छ। कुनै बेला हाम्रो एङ्कललाई दुख्छ, कुनै बेला घुँडालाई दुख्न सक्छ, कुनै बेला हिपलाई दुख्न सक्छ। यसरी सरी सरी दुख्यो र त्यसको साथसाथै ढाड अररिने गरी दुख्यो भने त्यसलाई एङ्कोलाइजिङ स्पोन्डलाइटिस भनेर भन्छ। यसको जाँचको लागि डाक्टर साहबहरूले ढाडको एक्सरे बाहेक कहिले कहिले एमआरआईहरू गर्नुपर्ने हुन्छ र HLA-B27 भन्ने टेस्ट गरिन्छ। उपचारतर्फ चाहिँ यसमा दुखाइ कम गर्नको लागि इन्डोमिथासिन, न्याप्रोक्सेन जस्तो दबाईहरू प्रयोग हुन्छ। कहिले कहिले मेथोट्रेक्सेट जस्ता दबाईहरू र कहिले कहिले अहिले नयाँ आएको बायोलोजिक्सहरू पनि यसमा प्रयोग पनि हुन्छ है त। अब अर्को जानकारी भनेको फाइब्रोमाइल्जियाको बारे हो। धेरै जस्तो केटाभन्दा केटी मान्छेलाई यो फाइब्रोमाइल्जिया हुन्छ। यसमा शरीरको विभिन्न भागहरू दुख्छ, जस्तै गर्दन दुख्ने, यता कुम दुख्ने, शरीरको जोर्नीहरू दुख्ने हुन्छ। र यो फाइब्रोमाइल्जियामा हामीले अरू बाथ रोगको जस्तो जोर्नी सुन्निने, जोर्नी रातो हुने, जोर्नी तातो हुने भन्ने चाहिँ हुँदैन। जोर्नी दुख्ने चाहिँ दुख्ने हुन्छ र तर अरू त्यस्तो गाह्रो गरी दुख्ने होइन, तर एउटा दीर्घ रूपमा दुखिराख्ने चाहिँ हुन्छ। यो फाइब्रोमाइल्जियाको डायग्नोसिस भनेको अरू सम्पूर्ण टेस्ट ठिक छ भने र जिउ दुखिरहेको छ र जिउको विभिन्न भागहरूमा दुखेको छ भने चाहिँ हामीले फाइब्रोमाइल्जिया हुन सक्छ है भनेर शङ्का गर्दछौँ। उपचार भनेको बिमारीलाई दबाईहरू चाहिँ छ र त्यसभन्दा बिमारीहरूलाई हामीले योगा गर्ने, ध्यान गर्ने र राम्ररी सम्झाएर पठाउने गर्दछौँ। साह्रो दुखेमा हामीहरूले डुलोक्सिटिन जस्ता दबाईहरू दिनुपर्ने हुन्छ। हस् त, आजलाई हामीले जोर्नी दुख्ने सम्बन्धी धेरै जानकारीहरू दियौँ। यी दिएका जानकारीहरूबाट तपाईँहरूले केही सिक्नुभयो होला। तपाईँहरूमा केही शङ्का, उपशङ्का, केही जानकारी लिनु मन लागे हुनसक्छ, कमेन्ट सेक्सनमा राखिदिनुहोला। सकिन्जेलसम्म म उत्तर दिने प्रयास गर्नेछु। त्यतिन्जेललाई बिदा दिनुहोस्। म डाक्टर भूपेन्द्र शाहलाई हस्त धन्यवाद।